हेलो साथीहरू, हामीहरू सबैजनालाई सगरमाथा चढ्न सजिलो पनि छैन र पोसिबल पनि छैन। बट then हामीहरूले चाहिँ हाम्रो लाइफको सगरमाथा चाहिँ चढ्न सक्नुपर्छ, त्यति भए हामीलाई पुग्छ पनि। त्यसैले हामीहरू चाहिँ हाम्रो लाइफमा चाहिँ हल्लाको पछि लागेर चाहिँ हुँदैन। के हो ट्रुथ, के हो अथेन्टिक कुरा, के हो जेन्युनिटी, के हो रियल, त्यो कुराको पछाडि चाहिँ हामीहरू लाग्न सक्नुपर्छ। त्यो कुरालाई चाहिँ हामीले छुट्याउन पनि सक्नुपर्छ। नेपालीमा एउटा भनाइ छ, कागले कान लग्यो भन्दैमा कान नछामी कागको पछि लागेर चाहिँ हुँदैन। सो हामीहरू चाहिँ हाम्रो लाइफमा चाहिँ एकदमै प्रोएक्टिभ बन्न जरुरी छ, किनभने हामीहरू चाहिँ रिएक्टिभ बन्यो भने चाहिँ हामीहरू चाहिँ बिच बाटोमै हाम्रो डेस्टिनेसनमा नपुगी हामीहरू चाहिँ हराउन सक्छौँ। प्रोएक्टिभ मान्छेहरू चाहिँ यस्ता कुराहरूको चाहिँ प्रवाह नगरिकन चाहिँ आफ्नो एम्बिसनमा, आफ्नो डेस्टिनेसनमा चाहिँ ऊ निरन्तर अगाडि बढिरहन्छ। त्यो दायाँ बायाँ कुराले चाहिँ केही फरक पार्दैन। सो त्यही भएर चाहिँ हामीहरू चाहिँ हाम्रो लाइफमा चाहिँ यदि कुनै पनि कुरा एचिभ गर्न छ भने चाहिँ हामीहरू चाहिँ प्रोएक्टिभ बन्न चाहिँ एकदमै जरुरी छ। सो तपाईँहरूलाई चाहिँ यही पोजिटिभिटी सेयर गर्दै म चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको लास्ट विकको रिजल्ट चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। किनभने धेरैजना साथीहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ लास्ट विक कतिजना भर्ती लागे भनेर सोध्नुभएको थियो। मैले पनि लास्ट विकको रिजल्ट चाहिँ हिजो मात्रै प्राप्त गरेँ। सो त्यही भएर चाहिँ म आज त्यसको बारेमा चाहिँ भिडियो बनाउँदैछु। फ्रेन्च फरेन लिजनमा चाहिँ लास्ट विक चाहिँ आउट अफ 15 जनामा चाहिँ 7 जना नेपालीहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएका छन्। सो फ्रेन्च फरेन लिजनमा चाहिँ कुनै हप्ता बढी लाग्छन्, कुनै हप्ता कम लाग्छन्, कुनै हप्ता चाहिँ ठिकै लाग्छन् लास्ट विक जस्तै। जस्तो कि लास्ट विकभन्दा अघिल्लो हप्ता चाहिँ 12 जना नेपाली फाइनलमा पुगेकोमा 1 जना नेपाली मात्रै भर्ती लागेको थियो। यो कहिले चाहिँ धेरै नेपाली भर्ती लाग्ने, कहिले चाहिँ कम नेपाली भर्ती लाग्ने भनेको चाहिँ त्यो हप्तामा चाहिँ कस्ता खालको नेपालीहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन गएका थिए भन्ने अथवा छन् भन्ने कुराले चाहिँ फरक पार्ने हो। किनभने उनीहरूको क्राइटेरियामा परेन भने फ्रेन्च फरेन लिजनमा उनीहरूले भर्ती लगाउँदैनन्। यदि उनीहरूको क्राइटेरियाभित्र पऱ्यो भने चाहिँ फ्रेन्च फरेन लिजनमा उनीहरूले चाहिँ जस्तो कि 15 जनामा 14 जना नेपालीहरू पनि भर्ती लागेका छन्। सो यो हुने भनेको चाहिँ तपाईँहरूको पर्फर्मेन्स कस्तो हुन्छ फ्रेन्च फरेन लिजनमा गएर त, र तपाईँहरू चाहिँ कतिको प्रिपेयर भएर जानुहुन्छ, कतिको तपाईँहरूको चाहिँ फुल प्रिपेयर छ, त्यो कुराहरू चाहिँ डिटरमाइन गर्ने हो। सो कुराहरू चाहिँ यही नै हो, हल्लाको पछि नलाग्नुहोस्। र नेपालीलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ कोटा छुट्याएर राखेको हुँदैन। तपाईँहरूले चाहिँ संसारभरिबाट आएको क्यान्डिडेट्सहरूसँग चाहिँ तपाईँहरूले चाहिँ कम्पिटिसन गरेर तपाईँहरू चाहिँ अगाडि आएर चाहिँ तपाईँहरू भर्ती लाग्नुपर्ने हो। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ किप इन माइन्ड गर्नुपर्ने हुन्छ। सो यही तपाईँहरूलाई चाहिँ कुराहरू सेयर गर्दै मेरो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। Thank you so much.